होइन, जस्तो तपाईँको चाहिँ जय दाइले यतिखेर बालेन शाह जित्नुपर्छ, हर्क साम्पाङ जित्नुपर्छ भन्दै गर्दाखेरि यता चाहिँ अब झापा 5 को सिनारियो अलिकति चेन्ज भएको न्युजहरू आइरहेछ दाइ।
के
के छ भन्दाखेरि पछिल्लो समय चाहिँ अब जनसंस्कृति पार्टीको हर्क साम्पाङले पनि केपी ओलीलाई यसपालि सपोर्ट गर्ने भन्ने खालको न्युजहरू आइरहेछ। गगन थापाले पनि सर्लाहीमा यता गगनलाई जिताउने, झापा 5मा काङ्ग्रेसको मत पनि केपी ओलीलाई जाने भन्ने कुराहरू नि आइरहेछ। यो पुरानो दलहरू सबै एक भएर अब नयाँ शक्तिको रूपमा उदाएको बालेन शाहलाई हराउने तयार भएको योजनाहरू बाहिर सार्वजनिक भइरहेछ। यो विषयमा के छ तपाईँको धारणा?
केमा आएको न्युज हो?
यो जनास्था न्युजमा तपाईँको चाहिँ स्पष्ट रूपमा आएको छ,
म यस्ता न्युजहरूमा विश्वास गर्दिनँ। यदि हो भने होइन हर्क साम्पाङले नै हार्छ फेरि,
सुनसरीबाट हर्क साम्पाङले नै हट्छ।
यस्तो हो भने। तर म पत्याउँदैन यो कुरो। म हर्क साम्पाङले अरू पार्टीहरूलाई, पुराना पार्टीहरूलाई सहयोग गर्छ भनेर म चाहिँ पत्याउँदैन।
अहिलेसम्म विरोध पनि त गर्नु भएको छैन नि त उहाँहरूले, कुनै पनि पार्टीलाई तपाईँको अहिलेसम्म पुरानो पार्टीलाई विरोध गर्नु भएको छैन।
उहाँले नयाँ पार्टीलाई चाहिँ विरोध गरिरहनु भएको छ। त्यो चाहिँ सही हो।
एकदम एकदम हो।
यदि त्यो हो भने त हर्क साम्पाङ नि उही ट्याङ्को मुला रहेछ भन्ने हुन्छ, उही ट्याङ्को प्युठाने मुला भन्ने हुन्छ।
उहाँले त तपाईँको चाहिँ
त्यही हो।
एमालेलाई परिवार भनिराख्नु भएको छ होइन, तपाईँको चाहिँ काङ्ग्रेस।
तर एउटा कुरो है, यो नेपालमा आएको न्युजलाई हेरेर कहिले पनि नसोध, म पनि बोल्दिनँ। किन थाहा छ? ओ तिमीले अहिले भन्यो नि बिबिसी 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 भन्छ नि, यत्राको बिबिसी के रहेछ?
हजुर हो हो,
बिबिसी यो भ्लग हेरेर, के अरे भ्लग रे के अरे डकुमेन्ट्री हेरेर थाहा भएन।
त्यही त हो,
ऊ एक पक्षीय रूपमा
एकदम हो हो,
एकजना डक्टरले भन्नुहुन्थ्यो होइन, टाउकोबाट लागेको गोली यहाँबाट निस्केको थियो अरे क्या, त्यो भने माथिबाट हाने हो नि त।
हजुर हजुर, हो हो, एकदम हो,
यो बारेमा खै कुरो, पानी बाँड्न आउने ग्याङका कुराहरू खै। 23 र 24 आएपछि त्यो मन्त्रीमण्डल गठन गर्ने बेलामा होइन त्यत्रा जेन्जीहरू मरे होइन, तर केही मतलबी बगमभुसे हरिलठकहरू होइन, हामी रियल जेन्जी, हामी अफिसियल जेन्जी भन्दै मन्त्री बनाउँदै बसेका थिए, तिनीहरूको बारेमा खै रिपोर्ट चाहिएन कि पार्ट 1 यो भन्नु पऱ्यो, त्यो त तिनै डुङ्गा छ।
हजुर हो, एकदम, एकदम हो हो,
पार्ट 2 कमिङ सुन त छैन, त्यहाँ आउनु पऱ्यो नि त।
छैन नि दाइ हो। अनि जय दाइ जस्तो भनौँ न,
यो चाहिँ एकपछि हो। त्यही भएर होइन म यो मिडियाले भनेको कुरामा लाग्दैन। यदि हर्क साम्पाङ आफैले कुनै ठाउँमा भने सुनि भने चाहिँ होइन हर्क साम्पाङ पनि त्यही ड्याङको प्युठाने मुला रहेछ भनेर सोध्छु म चाहिँ।
एकदम हो हो हो,
हर्क साम्पाङले भन्यो एमा के
त्यो त पहिलादेखि नै उहाँले बोलिराख्नु भएको छ,
म चाहिँ यस्तो कुरामा आफूले नसुनी बोल्दिनँ होइन। यदि मैले त भनिहालेँ, यदि हो भने चाहिँ हर्क साम्पाङ पनि सिद्धि हो।
एकदम हो।
त्यही हो।
होइन भने चाहिँ उहाँको आफ्नो प्रत्यक्ष आफू मात्रै उठ्नुहुन्छ भने जित्नुपर्ने मान्छे हो।
हुन त उहाँको वरिपरिको मान्छे नि अलिक मलाई ठिक लागिरहेको छैन। पहिलो कुरो उहाँको यहाँ काठमाडौँमा जसले प्रचार गरिरहेको छ नि सब त गन्ध आउने क्या, पैसा खाएर बोलायो भनेर क्या, त्यो पनि देखिरहेको छ क्या।
एकदम हो, हजुर हो हो,
अफ the camera तिमीहरूले भनेको थियौ, हो कि होइन? नाम किन भन्थ्यौ होइन, मैले भनेको थिएँ।
हो हो, प्रष्ट रूपमा दाइ। अनि धेरैजना तपाईँको त्यहाँ त अब गाईको कुरा पनि आएको छ होइन, धेरै कुराहरू उठेको छ नि त।
यो देशमा केही हुँदैन। पहिलो कुरो त होइन, यो जुन अहिले खाडी मुलुकतिर जुन वार चलिरहेछ नि यसैले विरक्त बनाइरहेछ।
हो
किनभने होइन हाम्रो लाखौँ नेपालीहरू त्यहाँ छ नि त।
एकदम हो,
यी भ्रष्टाचारी नेताहरूको कारणले गर्दाखेरि होइन रोजगारी नपाएर जो मान्छे त्यहाँ मेहनत गरिरहेछ नि उनीहरूको ज्यान जोखिममा छ।
एकदम। जय दाइ अलिकति चुनावी माहौलको कुराकानी गर्दा नि, जस्तो भनौँ न पहिलादेखि शेरको रूपमा आएको, 4-5 चोटि प्रधानमन्त्री भइसकेको शेरबहादुर देउवा यतिखेर एकदमै साइलेन्ट रूपमा बसेर सिङ्गापुर जानुभएको छ चुनावी माहौलमा। यो तरिका तपाईँको कतै उहाँको चाहिँ अब केही रणनीतिहरू आउँछ कि भन्ने पनि मान्छेको आम मानसमा शङ्कास्पद भूमिका पनि देखिन्छ, के लाग्छ तपाईँलाई?
त्यो रणनीति यो भने के थाहा छ, यो लस्सी हो नि त। दुधले मुख पोलेको मान्छे होइन लस्सी खाँदा नि गरेर खान्छ अरे क्या, सेतो हुन्छ नि त, डराउँछ नि त।
डराएको जस्तो हो।
अस्ति जेनजी आन्दोलनमा अरू त सबै बाठा भएर भागिहाले, शेरबहादुरको बुढाबुढी चाहिँ घरमै त्यो पैसा जोगाउन बस्न खोज्दाखेरि धोबी धुलाई खायो नि त, राम धुलाई खायो नि त।
एकदम हो।
उनीहरूले के सोच्यो भने पर्सिको चुनाव पनि अलिकति के होला कि होइन, लफडा होला कि, 23 र 24 गते भनेको चाहिँ होला कि भन्ने डरले पहिल्यै सुरक्षित ठाउँमा गए।
हजुर हजुर हो।
त्यही हो,
ए सेफ्टीको लागि जानुभएको उहाँहरू उसो भए चाहिँ।
मलाई त्यो लाग्छ। दुधले पोलेको ओठ पोलेको मान्छे होइन म लस्सी खाँदा नि गरेर खान्छ अरे क्या, मेरो विचारमा त्यो लाग्छ।
भनेपछि तपाईँको चाहिँ अब त्यो अगुल्टोले हाने कुकुर बिजुलीदेखि चम्किन्छ भने जस्तै उहाँ पनि चम्किएर उता सिङ्गापुर जानुभएको छ।
हुनसक्छ, मैले अनुमान गरेँ, त्यो उहाँहरूको कुरो होइन, नत्र यत्रो चुनाव भइरहेछ होइन, उहाँ त एकदम एक त देशको वरिष्ठ नागरिक, त्यसमाथि काङ्ग्रेसको वरिष्ठ नेता नेत्री, उहाँहरू त चुनाव भइरहेको बेला त चुनावमा हुनुपर्ने हो नि त।
त्यही त होइन, गगनजीले सघाउन आह्वान गर्नुभएको थियो। एकदम हो हो,
यस्ता हुन्छन् नेता, यहाँ याद गर्नुहोस्। उहाँलाई चुनावको मतलब छैन, किनभने योपालि आर्जु देउवा नि उठाएको छैन, शेरबहादुर देउवा नि उठाएको छैन, अनि हामीलाई बाल मतलब भन्दै हिँडिदियो, उनीहरूसँग पैसा जति पनि छँदैछ।
एकदम छैन छैन हो, आहा,
नेपालीहरूले कुरा बुझ्दैनन्।
एकदम हो,
2-4 दिन मासु भात खानु पायो भने ए जय जय भन्दै हिँडिहाल्छन्
देखिहाल्नुभयो नि तपाईँको अहिले ब्रेक डान्सहरू भइरहेछ, तपाईँले देखिराख्नु भयो होला, रमाइलो भइरहेछ होइन।
भनेको तर
भनौँ न चाहिँ अब त्यहाँ सर्लाहीमा गगनजीलाई हराउनको लागि अमरेश कुमार सिंहले एउटा डिजाइन गर्दैछ अरे, आफैलाई योजनाबद्ध तरिकाले घटना घटाउने अनि त्यसको चाहिँ तपाईँको एउटा सेन्टिमेन्ट लिने हिसाबले गर्दैछ अरे भन्ने सूचना एउटा आएको छ तपाईँको। यो यस्तो नाटकीय कामहरू पनि चटकहरू पनि चुनावमा देख्न पाइँदो रहेछ होइन?
पाइन्छ, तर म यो रेको भरमा जान्न होइन, त्यसो नगरोस्, कसैले पनि नगरोस्, साँच्चीकै पनि नहोस्, बनावटी रूपमा पनि नहोस् होइन।
होइन, पुलिस प्रशासन पनि एक्टिभली लागेको छ भन्ने कुरा आएको छ।
जित्न पर्ने मान्छेले जितोस्, जुन धेरै कम देख्छु म नेपालभरि उठेकोमा, तर जित्न पर्ने मान्छेले जितोस् भन्ने मान्छे हो। मेरो विचारमा चुनावको मत परिणाम आएपछि चाहिँ निकाल्ने हो कि
त्यही त नि है, त्यस्तै लाग्यो लगभग लगभग। तर रिहाई हुनुपर्ने मान्छे हो नि त होइन?
रिहाई हुनुपर्ने मान्छे हो। तर म चाहिँ के भन्छु भने होइन, अब नहुने चुनाव हुन लागिसक्यो होइन, अब बिचमा आएर यो अब होस् के चुनाव अब होइन, अब यत्रो किनभने चुनावमा हुने खर्च पनि त हामीले तिरेको करबाट हुने हो होइन।
एकदम हो, त्यही त हो। तपाईँले भने जस्तो उहाँको एकदम हो,
21 गते हेरौँ अब हुन त होइन, जुन जोगी आए पनि कानै चिरेका हुन्।
एकदम हो। जस्तो भनौँ न अमेरिकाले चाह्यो भने त्यस्तो पावरफुल देशहरूको मान्छे करप झ्याप पारेर रातारात उठाएर लान सक्ने, कार्यकालमा बसेको कार्यालयमा बसेको मान्छेलाई तपाईँको मिसाइल हानेर मार्न सक्ने भएपछि हाम्रो देशको मान्छे त टपक्क टिपेर कहाँ कहाँ गायब गरिदिनु त केही बेरै नलाग्ने रहेछ नि भने होइन र भने।
यस्तै अब यस्तै यस्तै मान्छेहरू आयो भने गर्न पनि बेर लाउँदैन।
त्यही त,
भ्रष्टाचारीहरूलाई लग्यो भने त म त ताली बजाइदिन्छु।
तर लाँदैन होला नि भ्रष्टाचार तपाईँको अब फेरि।
भ्रष्टाचारीलाई जहाँ पनि छुट्टै हुन्छ, खै के हो कि यो दुनियाँ नै त्यस्तै हो कि यो ब्रह्माण्डै त्यस्तो हो कि।
अनि होइन यहाँ भ्रष्टाचार गर्ने पैसा लगाएर अब उतै कता कता दिने होला नि त।
खासमा यो देशमा राम्रो नेता हुने हो भने होइन, छेउमा इन्डिया छ, छेउमा चाइना छ, विश्वको सबैभन्दा बढी जनसङ्ख्या भएको देश, हाम्रो देश जस्तो धनी त कुनै देश पनि नहुनु पर्ने थियो क्या।
एकदम हो,
खास भन्ने यो कुरा गर्ने त्यहाँको हो क्या।
हजुर हो। होइन जय दाइ तपाईँको नेपालमा
यी नेताहरू होइन, जो जिते नि जुन जो आए पनि त्यही हो, उही ड्याङका मुलाहरू हुन् होइन। म त के पनि बोल्दिनँ, म त अब एउटा नेपाली नागरिकको हिसाबले अब भोट हाल्ने हाम्रो अधिकार हो, हाल्नु पनि पर्छ होइन।
एकदम हजुर हो,
अब मैले भनिहालेँ काठमाडौँ क्षेत्र नम्बर 10 मा को उठ्याएको छ नै मलाई थाहा छैन, त्यो कारणले आजको दिनसम्म चाहिँ म भोट नहाल्ने मनस्थितिमा गइसकेँ।
हजुर हजुर
अब भोलिको दिनमा के हुन्छ थाहा छैन होइन। अब के हो के मतलब दिमाग ठन्क्यो त अहिले, अर्कै ठन्किनु पर्ने ठाउँमा दिमाग ठन्क्यो यार, तिमीहरूको कुरा सुनेर
एकदम हो। होइन जय दाइ अलिकति अर्कै भन्नाले दाइ होइन कस्तो तपाईँको रिसाउनु भएको तपाईँ फेरि अब?
होइन, त्यो हर्कजीको कुरा सुनेर मलाई होइन जस्तो लाग्छ फेरि।
आहा,
हर्कजीलाई त म पहिल्यैदेखि सपोर्ट गर्ने मान्छे हो नि त, फेरि बिना पैसा, अरूले पैसा आएर बोल्छन्, जयकिसन बस्नेतले एकजना नेताले भनोस् यो मसँग यति लाख खान्छ, यति करोड खान्छ भने
एकदम एकदम हो, हजुर हो हो। होइन गाईगुई कता कता हल्ला सुन्दाखेरि त नि अब जस्तो हर्काजीले पनि मिडियामा राम्रै खर्च गरेको छ भन्ने कुरासम्म आए होइन,
सबले गरे हुन्छ, सबले गरे हुन्छन् नि, सबले गरे हुन्छन्, गर्नु पनि पर्छ, नत्र हाम्रै क्षेत्र नम्बर 10 जस्तो भइहाल्छ नि काठमाडौँको।
त्यही त हो। भनेपछि तपाईँको यो कुरा सुनेपछि अलि तपाईँ ठन्किन थाल्नुभयो अथवा चाहिँ रन्किन थाल्नुभयो?
ठन्किनु पर्ने चिज ठन्केन, नठन्कनु पर्ने चिज चाहिँ ठन्किरहेको छ क्या, रनक्क भयो, रनक्क भइसक्यो।
रणक्क दिमाग दिमाग
दिमाग त भन्दैछु, यो दिमाग त हो नि, यसलाई के भन्छ?
आहा दिमाग नै हो
एक त दुर्गा प्रसाईको सुरुमै त्यही सोधिहाल्यो होइन, कति क्षमा बिचरालाई के यार,
एकदम। केटाकेटी खेले जस्तो भयो क्या है, पाइयो नि त लोकतन्त्रमा किन पाइएन
विरोध गर्न पाइँदैन, विरोध गर्न पाइँदैन, यसो विरोध गऱ्यो भन्दैमा थुनिदिइहाल्ने हो।
अनि
बिचरा क्यान्सर सर्भाइभर मान्छे यार, त्यत्रो औषधि खानुपर्ने रहेछ बिहान खाली पेटमा,
हजुर हो एकदम हो।
एक मुठी औषधि थियो यार।
मानवता पनि अलिकति देखिएन क्या यो सरकारमा पनि अहिले।
अनि त्यहाँ फेरि मुनि पुलिसहरूलाई गाली गरेर पनि देखाएको थिएँ होइन, पुलिसहरूलाई पनि गाली नगर्नु, बिचरा पुलिसहरूलाई पनि त माथिबाट अर्डर आएको हुन्छ होइन।
अर्डर आयो हो हो हो
अनि यो खै के हो, यो 21 गतेको चुनावपछि पनि हुनेवाला यही हो।
एकदम हो
जेनजी पछि आन्दोलनपछि के के नै होला भन्दा होइन,
हजुर हो,
कहाँ कहाँबाट टिपेर ल्याएर मन्त्री बनाएको थिए, तिनीहरू पनि भागे होइन।
त्यही त। होइन निष्पक्ष चुनाव भयो भने त मत यतिखेर
अहिले पनि चुनावमा कस्ता कस्ता मान्छे उठाएछन्,
अनि हो
भाइरल भयो भन्दैमा टिकट दिइहाल्ने के, त्यो मान्छे कस्तो के हो के मतलबै छैन।
एकदम हो छैन दाइ हो
त्यसपछि त कलाकारहरू सबैलाई उठाइदियो भयो भने सबले चिनेको हुन्छ, उठी पनि रहेछन्, थोरै मात्रामा उठेका छन्।
उठी पनि रहेछन्, धेरैजना उठी पनि रहेछन्।
यदि चिनेकै मान्छे चाहिने हो भने पार्टीहरूलाई होइन, सबै कलाकार उठाएर लैजाए क्या।
एकदम हो
इन्डियाबाट अमिताभ बच्चन ल्याए हुन्छ, शाहरुख खान ल्याए पनि हुन्छ, सलमान खान ल्याए पनि हुन्छ, उठाउनलाई यिनीहरूले तराईतिर नागरिकता बाँडा हुँदैनन् र चुनाव आएपछि उनीहरूलाई पनि दिए भइगयो नि त।
प्रमोसन गर्नलाई आहा एकदम हो हो। होइन
चर्चितै मान्छे चाहियो भने त्यो गरे नि हुन्छ भन्नु खोजेको क्या।
तपाईँले त्यो भन्दै गर्दा एउटा घटना सम्झना आयो दाइ, जस्तो भनौँ न चाहिँ अब त्यहाँ सर्लाहीमा गगनजीलाई हराउनको लागि अमरेश कुमार सिंहले एउटा डिजाइन गर्दैछ अरे, आफैलाई योजनाबद्ध तरिकाले घटना घटाउने अनि त्यसको चाहिँ तपाईँको एउटा सेन्टिमेन्ट लिने हिसाबले गर्दैछ अरे भन्ने सूचना एउटा आएको छ तपाईँको। यो यस्तो नाटकीय कामहरू पनि चटकहरू पनि चुनावमा देख्न पाइँदो रहेछ होइन
पाइन्छ, तर म यो रेको भरमा जान्न होइन, त्यसो नगरोस्, कसैले पनि नगरोस्, साँच्चीकै पनि नहोस्, बनावटी रूपमा पनि नहोस् होइन।
होइन, पुलिस प्रशासन पनि एक्टिभली लागेको छ भन्ने कुरा आएको छ।
जित्न पर्ने मान्छेले जितोस्, जुन धेरै कम देख्छु म नेपालभरि उठेकोमा, तर जित्न पर्ने मान्छेले जितोस् भन्ने मान्छे हो।
एकदम। अनि यतिखेर त तपाईँ गगनजीलाई पनि जित्नुपर्छ भन्दै आउनुभएको मान्छे पनि हो।
उसलाई पनि त काङ्ग्रेसले भावी प्रधानमन्त्रीको रूपमा सारेको छ। गगनजी पनि अथवा बालेनजी पनि होइन, प्रधानमन्त्रीको जति बढी क्यान्डिडेट हुन्छ को को रहेछ हामीलाई पनि थाहा पाएर यसले यस्तो गर्न सक्ला, यसले यस्तो गर्न सक्ला, एउटा आशावादी हुन पाइयो नि त। पुरानै मान्छे आयो भने त यही त हो नि भन्ने हुन्छ।
एकदम हो,
अब गगन अथवा बालेन आयो भने होइन न केही गरिहाल्छ कि, एउटा झिनो आशा न हो, गर्नु त केही पनि गर्दैन, अहिले भन्दैछु छु, त्यही हो, सबै हाम बुझियो।
हजुर हो, एकदम। आए पनि। तर एउटै कुरा चाहिँ जय दाइ, जस्तो भनौँ न, जो आए पनि भोलि एसपिबी सम्झौता पास गरेर विदेशी सेना चाहिँ ल्याउनु भएन, नभए आज इरानमा जुन हालत भयो नि त्यस्तै हुनेवाला चाहिँ पक्का देखिन्छ है जय दाइ।
त्यस्तो दिन मैले एकदम नजिक देखिरहेको छु, नजिक देखिरहेको छु।
फेरि नजिक देख्नु भएको छ।
किनभने हाम्रो देश पो सानो छ त, हाम्रो देश नेपाल पो सानो छ त, साइड साइडमा हेर
अब बन्ने सरकारबाट त डराउनु पर्ने भयो नि। अनि हो
संसारको सबैभन्दा बढी जनसङ्ख्या भएको देश चाइना र भारत र चाइना वरिपरि भएको हाम्रो देश नेपाल हो।
भएको देश विकसित देश पनि हो। एकदम
हाम्रो देशको कारणले उनीहरूलाई के अप्ठ्यारो पर्ला जस्तो सिचुएसन भयो भने पश्चिमाको कारणले छोड्छ हामीलाई।
एकदम हो,
अनि अहिले त्यो खाडी मुलुकमा हाने जस्तो मिसाइल हान्यो भने केले समाउने, हातले समाउनु जाने?
त्यही त हो। हो नि, एकजनाले केसम्म भन्नुभयो भने हाम्रो देशमा पशुपतिनाथ छ, पशुपतिनाथले बचाउँछ हामीलाई, मिसाइल आयो भने फर्काएर दुश्मनकोमा तपाईँको गएर ड्याङ्ग उठ्छ अरे भन्नेसम्मको कुरा पनि आएछ एक हिसाबले।
अहिलेसम्म बचाएकै पशुपतिनाथले हो, मलाई त त्यस्तै लाग्छ साँच्चै। अब त्यो त बाबै हो त अब। तर देश चाहिँ अहिलेसम्म जोगाएकै पशुपतिनाथ लगायत हाम्रो 33 कोटी देवता देवी देवताहरूले जोगाएको जस्तो लाग्छ क्या। यत्रा भ्रष्टाचारीहरू छन्, भ्रष्टाचार गरे छन्, त्यही पनि देश चलिरहेछ।
एकदम हो,
कसरी चलिरहेछ? विदेशमा बस्ने नेपालीहरूले पठाएको रेमिट्यान्सबाट र हामी यहाँ नेपालमा बस्ने नेपालीहरूले तिरेको करबाट होइन।
हजुर हो, हजुर हो,
5 लाखको गाडीलाई 60 लाख लिन्छ नि, 1 लाखको बाइकलाई 10 लाख लिन्छ नि, सब यिनीहरूलाई खानलाई होइन।
एकदम हो। दाइ विदेशमा यतिखेर तपाईँको युवाहरू चाहिँ एकदमै गाह्रो कन्डिसनमा छ, उनीहरू कतिखेर मिसाइल टाउकोमा आउँछ, खसिन्छ, मरिन्छ थाहा छैन, साराजना चिन्तित अवस्थामा छ। दाइको तर्फबाट चाहिँ उहाँहरूलाई सान्त्वना दिनु पर्यो क्या यतिखेर, के भन्न चाहनुहुन्छ तपाईँ?
के भन्ने, अब सबै आफ्नो परिवार पाल्नको लागि जानुभएको हो होइन। देशमै रोजगारी सिर्जना गरिदिएको भए यो सिचुएसनै आउँदैन थियो, हाम्रो देश पनि बन्थ्यो। हामी नेपालीहरू नै विदेशमा गएर कतार बनाइरहेछौँ, दुबई बनाइरहेछौँ, साउदी बनाइरहेछौँ अथवा विभिन्न अरू देश बनाइरहेको होला होइन।
एकदम हो, साउदी बनाइरहेछ होइन?
यही देशमा रोजगारी दिए भए नेताहरूले हाम्रै देश नेपाल बनिरहन्थ्यो नि त।
हो नि, हो,
कतारमा वर्ल्ड कप हुँदाखेरि रातारात त्यहाँ स्टेडियम बनाइएन, जहाँ सबैभन्दा बढी कामदार को थियो?
एकदम हो।
नेपाली नै थिए।
नेपाली मर्ने पनि तपाईँको नेपाली धेरै छन्।
कति पनि नेपाली मर्ने मान्छे नि कत कैयौँ नेपाली नै थिए। नेपालीहरूले गर्न सक्छ नि त होइन र? तर नेपालमा बस्ने वातावरण नै छैन, यहाँको शिक्षा नीति नै त्यही छ।
अनि
पहिला पहिला हामीलेसम्म पढ्ने बेलासम्म संस्कृत नैतिक शिक्षाहरू पढाइन्थ्यो क्या, अहिले त त्यो पनि छैन अरे।
एकदम हो,
आजकलका मान्छेहरू किन नैतिकहीन भइरहेछ भने हुँदैन, बच्चा बेलादेखि नैतिक शिक्षै छैन अरे क्या।
नैतिक शिक्षै छैन, छैन छैन।
अनि त्यही भएर कमेन्टमा रका भान राका भान मामु त्यही भएर आइरहेको रहेछ क्या।
यो खालको शब्द नयाँ आइरहेछ फेरि अब यो।
पुरानै शब्द हो, सार्वजनिक रूपमा आइरहेछ।
ए छोटकरीमा तपाईँले भन्नुभयो, अलिकति बुझिएन कि मैले, त्यही भएर।
अनि कि पुरै भनिदिनु त मैले पनि, मैले त नैतिक शिक्षा पढाएको छु नि त।
होइन, त्यहाँसम्म नजाउँ होला दाइ। होइन होइन, आ गर्दा अलङ्कार बुझिन्छ, दर्शक त्यतिसम्म बुझ्छन्, जे होस् सब कुरो मिलाएर बुझ्छन्।
त्यही त। अनि यहाँको शिक्षा नीति नै राम्रो छैन कि, यहाँको शिक्षा नै यो देश बेरोजगारको देश हो, यहाँ अलिकति पढ्न साथ विदेश गएर काम गर्नुपर्छ भन्ने सिकाइरहेको छ कि।
होइन जय दाइ, जस्तो भनौँ न, अमेरिकाले चाह्यो भने त्यस्तो पावरफुल देशहरूको मान्छे करप झ्याप पारेर रातारात उठाएर लान सक्ने, कार्यकालमा बसेको कार्यालयमा बसेको मान्छेलाई तपाईँको मिसाइल हानेर मार्न सक्ने भएपछि हाम्रो देशको मान्छे त टपक्क टिपेर कहाँ कहाँ गायब गरिदिनु त केही बेरै नलाग्ने रहेछ नि भने होइन र भने।
यस्तै अब यस्तै यस्तै मान्छेहरू आयो भने गर्न पनि बेर लाउँदैन।
त्यही त,
भ्रष्टाचारीहरूलाई लगायो भने त म त ताली बजाइदिन्छु।
तर लाँदैन होला नि भ्रष्टाचार तपाईँको अब फेरि।
भ्रष्टाचारीलाई जहाँ पनि छुट्टै हुन्छ, खै के हो कि यो दुनियाँ नै त्यस्तै हो कि, ब्रह्माण्डै त्यस्तो हो कि।
अनि होइन, यहाँ भ्रष्टाचार गर्ने पैसा लगाएर अब उतै कता कता दिने होला नि त।
खासमा यो देशमा राम्रो नेता हुने हो भने होइन, छेउमा इन्डिया छ, छेउमा चाइना छ, विश्वको सबैभन्दा बढी जनसङ्ख्या भएको देश हाम्रो देश जस्तो धनी त कुनै देश पनि नहुनु पर्ने थियो क्या। हामीले जे बनायो हाम्रो लागि मार्केट हुन्थ्यो नि त, कि चाइना पठायो कि इन्डिया पठायो। अर्बौँ जनसङ्ख्या त त्यहाँ हाम्रो छेउछाउमा छ।
एकदम हो,
हाम्रो जडीबुटी, हाम्रो अनेकौँ खाद्यान्न, वन जङ्गल अनेकौँ छन् हाम्रो, अथवा बिजुली अनेक हाम्रो खानीहरू कैयौँ छ होइन, इन्भेस्टिगेसन गरेर निकालेर होइन।
हजुर हजुर अँ धेरै छ,
हामीसँग त कन्ज्युमर छ नि त छेउछाउमै।
छन् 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 हो। व्यापार त
1.5 अरब जनसङ्ख्या भएको देशमा हामी त भाग्यमानी हुनुपर्ने थियो खासमा, तर नेताहरूको नीतिले गर्दाखेरि हामी बिग्रिया हो क्या।
हो एकदम हो। हजुर हो हो। जय दाइ, अलिकति चुनावी माहौलको कुराकानी गर्दा नि, जस्तो भनौँ न पहिलादेखि शेरको रूपमा आएको 4-5 चोटि प्रधानमन्त्री भइसकेको शेरबहादुर देउवा यतिखेर एकदमै साइलेन्ट रूपमा बसेर सिङ्गापुर जानुभएको छ चुनावी माहौलमा। यो तरिका तपाईँको कतै उहाँको चाहिँ अब केही रणनीतिहरू आउँछ कि भन्ने पनि मान्छेको आम मानसमा शङ्कास्पद भूमिका पनि देखिन्छ, के लाग्छ तपाईँलाई?
त्यो रणनीति यो भने के थाहा छ, यो लस्सी हो नि त।
आहा,
दुधले मुख पोलेको मान्छे होइन, लस्सी खाँदा नि गरेर खान्छ अरे क्या, सेतो हुन्छ नि त, डराउँछ नि त।
डराएको जस्तो हो। आहा,
अस्ति जेनजी आन्दोलनमा अरू त सबै बाठा भएर भागिहाले, शेरबहादुरको बुढाबुढी चाहिँ घरमै त्यो पैसा जोगाउन बस्न खोज्दाखेरि धोबी धुलाई खायो नि त, राम धुलाई खायो नि त।
एकदम हो। आहा,
उनीहरूले के सोच्यो भने पर्सिको चुनाव पनि अलिकति के होला कि होइन, लफडा होला कि, 23 र 24 गते भने जस्तै होला कि भन्ने डरले पहिल्यै सुरक्षित ठाउँमा गए।
हजुर हजुर हो।
त्यही हो,
ए सेफ्टीको लागि जानुभएको उहाँहरू उसो भए
मलाई त्यो लाग्छ। दुधले पोलेको ओठ पोलेको मान्छे होइन, म लस्सी खाँदा नि गरेर खान्छ अरे क्या, मेरो विचारमा त्यो लाग्छ।
आहा, भनेपछि तपाईँको चाहिँ अब त्यो अगुल्टोले हाने कुकुर बिजुलीदेखि चम्किन्छ भने जस्तै उहाँ पनि चम्किएर उता सिङ्गापुर जानुभएको छ।
हुनसक्छ, मैले अनुमान गरेँ त्यो उहाँहरूको कुरो होइन, नत्र यत्रो चुनाव भइरहेछ होइन, उहाँ त एकदम एक त देशको वरिष्ठ नागरिक, त्यसमाथि काङ्ग्रेसको वरिष्ठ नेता नेत्री, उहाँहरू त चुनाव भइरहेको बेला त चुनावमा हुनुपर्ने हो नि त।
त्यही त होइन, गगनजीले सघाउन आह्वान गर्नुभएको थियो। एकदम हो हो,
यस्ता हुन्छन् नेता, यहाँ याद गर्नुहोस्। उहाँलाई चुनावको मतलब छैन, किनभने योपालि आर्जु देउवा नि उठाएको छैन, शेरबहादुर देउवा नि उठाएको छैन, अनि हामीलाई बाल मतलब भन्दै हिँडिदियो।
एकदम छैन छैन हो।
उनीहरूसँग पैसा जति पनि छँदैछ, नेपालीहरूले कुरा बुझ्दैनन्।
आहा, एकदम हो हो।
2-4 दिनमा जुवा थान पायो भने ए जय जय भन्दै हिँडिहाल्छन्।
देखिहाल्नुभयो नि तपाईँको अहिले ब्रेक डान्सहरू भइरहेछ, तपाईँले देखिराख्नु भयो होला, रमाइलो भइरहेछ होइन?
ए भनेको तर नेपालमा म जस्ता ठाउँमा नपुगिकन केही पनि हुँदैन। म जस्ता भनेको धेरै हुनुहुन्छ, उहाँहरूलाई कहिले ठाउँमा पुऱ्याउँदै पुऱ्याउँदैन,
एकदम आहा,
सबै भ्रष्टाचारीहरू मात्रै त्यहाँ पुग्ने हो। अहिले चुनाव उठिरहेको त्यो भाइरलहरू सबै त्यो तिनीहरूले के गर्ला जस्तो लाग्छ, के भिजन छ होला जस्तो लाग्छ।
छैन दाइ, छैन छैन, सम्भावना देख्दिनँ क्या। हो, केही राम्रा छन्,
पैसा खाने बाहेक तिनीहरूलाई केही पनि भिजन छैन क्या।
छैन छैन, साँच्चीकै भन्ने हो भने
चन्दाका धन्दा गर्नेहरू सब चुनाव उठिरहेछन्, कोही चुनाव प्रचार प्रसारमा लागिरहेछन्,
एकदम हो। कसैले लखेटेको पनि छ यतिखेर तपाईँको ठाउँ ठाउँबाट फेरि।
चन्दाको धन्दा गरेर अर्बौँपति भइसकेका छन् सालाहरू। अस्ति हाम्रो खेलाडीले देखाइदिएन साम्बा 24 घन्टा बित्न नपाउँदै करोडौँ पैसा उठ्यो, उठेको उठेन।
एकदम हो, सावित्रा एउटै हो, 1 करोड 45 लाख तपाईँको।
यी चन्दाका धन्दा गर्ने यी भ्रष्टाचारी नेताहरूको अनि हजुरबाउ एउटा बिरामी देखाएर महिनौ वर्षौँसम्म खाइरहन्थे, कति उठ्दो रहेछ थाहा होला नि त।
एकदम हो, हजुर हो।
साम्बा उहाँलाई सल्युट छ, उहाँले जब होइन 24 घन्टा बित्न नपाउँदै करोडौँ उठेपछि होइन मलाई सहयोग गर्न बन्द गरिदिन्छु भन्थ्यो, भनेको भनेन।
अनि कति इमान्दार, कति इमान्दार हेर्नुहोस् न है त्यहाँनिर। हो,
त्यो हो नि मान्छे भने।
एकदम हो हो।
उहाँलाई त अब जिन्दगीभरलाई पुग्ने भइसक्यो साम्बाजीलाई, पुग्नु नै पर्छ, उहाँ देशको सच्चा खेलाडी हो।
अनि त्यति पैसा त उहाँको उपचारमै लाग्छ भन्ने कुराहरू पनि आइरहेछ होइन, त्यसले गर्दा।
धेरै उठाएछ क्या, मैले कुराकानी नै भइसकेको छ होइन।
ए
नेपाली भने त्यति मनकारी हुन्छन् क्या, तर हाम्रै यो मनको यो हाम्रो भावनालाई खेलबाड गर्छन् क्या चन्दाका धन्दा गर्ने र नेताहरूले क्या।
एकदम एकदम हो, हजुर हो हो,
साम्बा जस्तो हुनु पर्ने, मलाई पुग्यो भनेर आफैले भिडियो निकालिदियो यार, स्ट्याटस निकालिदियो।
एकदम हो हो।
यी चन्दाका धन्दा जुन अहिले चुनाव उठ्न हिँडिरहेछन्, प्रचार प्रसारमा हिँडिरहेछन् होइन, जिन्दगीभर खाइरहेछन् क्या, अर्बौँ अरब छ क्या, मैले भने पत्याउँदैन मान्छेहरू।
अनि हो, त्यही त तपाईँको मतदान पनि एक किसिमको
साम्बा एउटा खेलाडीले भन्दाखेरि 24 घन्टा बित्न एक दिन नहुँदै करोडौँ उठ्यो भनेपछि होइन, यिनीहरू त एकदम खतरनाक खतरोका खेलाडी भने जस्तो हो नि त।
एकदम
बिरामीलाई रुवाउँछन्, गाउँ देखाउँछन्, बस्ती देखाउँछन्, रङ्गशाला देखाउँछन्, आफ्नो पपुलारिटीको फाइदा उठाउँछन्, अब त्यो गिल्सिन हालेर रुन्छन्।
एकदम हो। अनि
कलाकारहरू त यतिकै नै रोइदिन सक्छ, मलाई रो भने अहिले आँसु खसालिदिन सक्छु।
एकदम हो हो,
अनि यसमा हामी जनतालाई ठगिरहेको छ कि तिनीहरूले।
हजुर हो।
त्यस्ता त्यस्ता मान्छेहरू उम्मेदवारले,
अनि होइन,
सचिन परियार त हाम्रो बाल गायकलाई जिन्दगीभर लुट्यो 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 बाँचुन्जेल लास्टमा औषधि किन्न नसकेर मरेन, लास्टमा केही नहुँदाखेरि म पुगाइदिएँ त्यहाँ।
अनि हो, तपाईँ पुग्नु भएको थियो हो।
फोन हजारौँको 35-40 हजारको फोनदेखि लिएर लुगादेखि लिएर औषधिसम्म किन्नलाई म पुग्नु परेको थियो।
हजुर हो,
तर सचिन परियारलाई देखाएर खानेहरू कतिजना थिए, नाम भन्नु पर्यो मैले।
एकदम पर्दैन त होइन, त्यो जगजाहेर छन्।
अनि यहाँ नेपालमा यस्तै हुन्छ क्या, अनि त्यही चन्दाका धन्दा गर्नेहरूलाई पैसा पठाइदिरहेको हुन्छ।
एकदम हो हो।
त्यही पैसा सचिनलाई पठाउने पैसा मलाई पठाइदिएको भए के हुन्थ्यो त? त्यसो भए म त जति सचिन मर्ने नै थिएन त्यो भए,
अनि हो हो, अनि हो, सही उपचार पाउँ।
म त जे आएको छ जस्ताको जस्तो भिडियो बनाएरै उसको नाममा ट्रान्सफर गरिदिन्थेँ नि त। उसलाई जिन्दगीभर उसलाई खान पुग्थ्यो। कलौटे अहिले यसरी बरालेर हिँड्नै पर्दैन थियो, ओए चुम्मा चुम्मा भन्दै जाँदै हिँड्नु पर्दैन थियो।
अनि हो हो,
तर गर्दैनन्, किनभने नेपाली जनता हामी के हो के हो क्या, गणेशमान सिंहले भनेको जस्तो भेडा हो कि जस्तो लाग्न थाल्यो क्या।
त्यही त हो।
त्यही जनता मलाई पठाए भए फेरि मलाई पठा भन्न खोजे होइन, म कैयौँ समाजसेवा गरेर आउँछु, जिन्दगी भनेको छु मैले, तिमीलाई सुनेको छौ?
छैन दाइ, हो
जहाँ जान्छु आफ्नै पैसाले जान्छु क्या।
एकदम हो,
मैले उदाहरण के दिएँ भने यदि तिमी बिरामी भएर तिम्रो लागि मैले पैसा उठाउन म आएँ भने आउँदैन, हेरेर नेपाल त्यस्तो छ, किनभने मैले खाँदैन भन्ने हुन्छ नि त।
आउँदैन दाइ, हो सही कुरा हो। अँ
अनि नेताहरूमा पनि त्यही हो क्या, जसले भ्रष्टाचार गर्दैन, जो इमान्दार छ उसले खर्च गर्न सक्दैन, भोटै दिँदैन क्या।
दिँदैन, भोट पनि दिँदैन कि। हो, तपाईँले भने जस्तो दान गर्ने कुरा र मतदान भने मतदान पनि त दानै हो नि दाइ, हो कि होइन भन्नु नि त?
दानै हो, दान गर्न हामीले जानिरहेको छैनौँ भन्न खोजेको क्या मैले।
भनेपछि हो, मेन कुरा भनेको चाहिँ हो।
गलत गलत व्यक्तिहरूलाई हामीले गरिरहेको छौँ, चाहे पैसाको दान होस् चाहे मतदान होस्। हामी नेपाल बिग्रेकै कारण त्यही हो क्या, हामीले नेताहरूले लुटिरहेको कारण, चन्दाका धन्दा गर्नेले लुटिरहेको कारण यही हो क्या। अहिले चन्दाका धन्दा गर्नेहरू सब नेताहरू यार, गुन्डाहरू सब नेताहरू यार, डनहरू सब नेताहरू ल।
हो, उनीहरू त्यो नेतामा छ एकदम।
अनि यत्र बन्छ देश।
अनि हो,
अब यो भनेपछि मेरा यहाँ दुश्मनहरू धेरै निस्किन्छ क्या, डराउँदिनँ, डराउनु त
हजुर हो,
लड्नै पऱ्यो भने नि, म आफै सिद्धिनु पऱ्यो भने नि अगाडि पहिला 5-10 जना त सिद्धाएरै मर्छु क्या फेरि।
एकदम हो। होइन, जायज कुराको लागि त्यो पनि हुँदैन होला जहाँसम्म लाग्छ होइन। दाइले महत्त्वपूर्ण सुझाव दिनुभयो, सल्लाह र सुझावको लागि धेरै धेरै धन्यवाद तपाईँको समय र संवादको लागि नि।
अन्तिममा एउटा कुरा भन्न चाहन्छु, जस्तै भोलि र पर्सि फागु पूर्णिमा छ होइन, म हाम्रो जति पनि नेपालमा नेपालीहरू हुनुहुन्छ उहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भने योपालि अलि सिचुएसन ठिक छैन, योपालि होइन फागु रङ खेल्नै पर्छ भने होइन आफ्नै परिवारमा मात्रै खेल्नु क्या योपालि, किनभने अलिक ग्रुपमा गएर खेल्दा के हुन्छ भने अब होलीमा कोही दारू हानेर आउँछन्, कोही भाङ धतुरो होइन, त्यो बेला मान्छे अलिकति तातिर हुन्छ।
भन्नुहोस् दाइ प्लिज। एकदम सही कुरा हो, हो एकदम हो, पार्टीको कुराहरू होला होइन, हो
अनि अहिले चुनावको माहौल छ नि त, अनि यहाँ होइन यो बिचौलियाहरू के के भन्छ नि, यो भित्र छिर्ने घुसपैठवालाहरूले होइन अनेकौँ त्यहाँ गर्न सक्छ क्या।
सही कुरा हो। घुसपेट गर्ने तत्त्वहरू एकदम सही कुरा भन्नुभयो,
जस्तै 23 गते 19 जना बच्चा बच्ची किन मारियो, 24 गते ल्याउनलाई हो नि त, यो देशलाई लथालिङ्ग पार्नलाई हो नि त।
एकदम हो,
पशुपतिनाथले बचायो त्यो बेला,
सही कुरा हो।
म त गयो देशमा ठानिरहेको थिएँ मैले त्यो बेला, पुलिस छैन, प्रशासन छैन, केही छैन, सिद्धिसकेको थियो नि त।
अनि हो नि, हो नि, अत्तोपत्तो भइसकेको थियो नि,
यो फागुमा पनि होइन, जस्तै भोलि पहाडमा छ, पर्सि तराईतिर छ होइन, आफ्नै परिवारहरू रङ खेल्नै पर्छ नि जरुरी छैन। हुन त रङ्गै त्योहार हो होइन, रङ्गै तिहार हो, सामान्य हिसाबले टिका लगाएर मनाइ नै हुन्छ।
एकदम हो, हजुर हो। सामान्य हिसाबले होइन, यसो टिका टिका लगाएर
मुखभरि दलेर लोला हानेर मान्छेलाई शरीरलाई मात्र सत्यानाश हो नि त, अनुहार पनि ड्यामेज हुनसक्छ। लोला हान्दा कति मान्छे घाइते भएर बेहोस भएको, कतिको ज्यान गएको पनि हामीले देखाएको छौँ होइन।
एकदम हो,
त्यही भएर यो पालिको होली चाहिँ मैले यो चुनाव भएर क्या, यो घुसपेटवालाहरूले जे पनि गर्न सक्छ क्या।
सही कुरा हो।
रिस उठ्या मान्छेलाई, तिमीसँग मलाई रिस उठ्याएको छ, तिम्रो कोही गर्लफ्रेन्ड भयो अथवा बुढी भयो, त्यहाँ गएर मैले चापचुप पारेर त्यो के रङसङ दलिदिएँ भने तिमीलाई रिस उठ्दैन?
रिस उठिहाल्छ त हो,
तिमीले मलाई हान्छ, अनि मेरा ग्याङले तिमीलाई हान्छ, तिम्रो ग्याङले हाम्रो ग्याङलाई हान्छ, यसरी लफडा बनाइदिन सक्छ क्या।
सही कुरा हो।
त्यही भएर 21 गतेसम्म
तपाईँले भने जस्तो तपाईँको रङसङ दलेर नचिन्ने भएर मान्छेले हानेर मारेर गयो भने नि त पत्ता पाउँदैन नि त,
पाउँदैन,
कसले हान्यो हान्यो तपाईँको हो।
पत्ता पाएर त समाउँदैन।
अनि
खै निर्मला पन्तको हत्यारा खै, बलात्कारी खै होइन र।
त्यही त
अनि मैले भन्न खोजेको के भने योपालिको होली चाहिँ अलिकति सबै भएर मनाउँ होइन। होली मलाई पनि मनपर्ने ऊ हो होइन। पहिला म फागु पूर्णिमाको दिनमा पुरा घरि कता घरि कता ग्याङै जान्थ्यो क्या। योपालि म जानु, म घरमै आफ्नै आँगनमा आफ्नै परिवारसँग अलिअलि टिका लाउने हो।
ए जोडिनु भएको छ चर्चित नायक जयकिसन बस्नेत हामीसँग हुनुहुन्छ। दाइ नमस्कार, स्वागत छ सम्पूर्ण मिडियामा तपाईँलाई।
धन्यवाद सबलाई, नमस्ते।
दाइ आज भोलि तपाईँ एकदमै सुटमा ठाँटिएर हिँड्नुभएको छ, यो के हो खासमा तपाईँको चाहिँ? अब यो पार्टीतिर पनि बढी देखिरहेको हुन्छु, यसको खास पछाडिको कारण चाहिँ के हो दाइ यो?
खास कारण त्यही हो, अलि पार्टी सार्टी आजकल बिहाको माहौल छ नि त, अहिले बिहे वर्तमानको माहौल छ, त्यो भएर नि हो। अनि अर्को कुरो, यो सुट चाहिँ नोभेम्बर जिन्स नेपालको हो क्या, यो पुरा सेटै नोभेम्बर जिन्स नेपालको हो।
ए हजुर, अँ अँ
यो तार चाहिँ होइन, यो तार चाहिँ उनीहरूको हो। नोभेम्बर जिन्सले चाहिँ एकदम यो सर्टहरू सुटहरू एकदम राम्रो निकालेको रहेछ। अनि अस्ति चाहिँ म सपिङको लागि गएको थिएँ, म छोरो छोरो सब परिवारहरू लिएर, त्यो बेला 5-7 वटा सुटै उठाएर ल्याएको थिएँ मैले आफैलाई भनेर।
ए हजुर हजुर हजुर, ए अँ
अनि आजकल धेरै दिनदेखि चाहिँ अलि सुटबुटमै देखिरहेको छु म।
एकदम।
फेरि सुट लगाएर हिँड्दा जो पनि त्यत्तिकै बिहामा गएर आउनुभयो भन्छ कोही चाहिँ होइन, कोही चाहिँ बिहा लाउनु भयो क्या भन्छ, सुट लगायो कि बिहा गर्ने हो र होइन।
ओहो, त्यो मैले त्यही सोध्न खोजेको थिएँ तपाईँलाई, ठाटिएर हिँड्नु भएको छ।
अनि ढाका टोपी लगायो भने चाहिँ के नेता बनायो हो भन्छ। हालसालै त्यो पोखरामा म ड्राइभर म माइलो टूको सुटिङमा थिएँ, त्यसमा मलाई ढाका टोपी लगाएर गरेको छु कि।
ए हजुर,
अनि ढाका टोपी लगाएपछि त्यो दर्शकहरूले यतिकै भेट्छ नि त, के हो दाइ ढाका टोपीमा पुरा हुनुहुन्छ, नेता त बन्न लाग्नु भएन भनेर सोध्नुहुन्थ्यो होइन।
अँ अँ
अचम्म छ, ढाका टोपी दौरा सुरुवाल भने नेपाली पोसाक हो होइन।
एकदम हो।
अब सुट नि कहिले काहीँ लाउँछु,
तैपनि तपाईँ क्यारेक्टर गर्ने मान्छे, खासै फरक पनि पर्दैन होइन कहिले क्यारेक्टर?
तर मलाई सुट खासै मलाई कम्फोर्टेबल चाहिँ लाग्दैन म आफैलाई चाहिँ। मलाई अलिकति क्याजुअल ड्रेसहरू पनि मनपर्छ होइन। अझ यो त्यो घाँटीमा बान्ने त्यो टाई लगाइदियो भने त त्यो खसी बोकालाई दाम्लो बनाए जस्तो पनि लाग्छ है। मैले त अहिले पनि बिहान घरबाट निस्किँदा टाई पनि थियो, टाई चाहिँ मैले गाडीको डिकीमा हालिदिएको छु ल भनेर।
है, सास फेर्नै गाह्रो हुने। ए त्यही त है। होइन, अरू ठाउँको सुट र यो सुट लाउँदा केही फरक पाउनुभयो दाइ?
एउटै हो, सुटै हो, तर नोभेम्बर जिन्स भनेको एउटा ब्रान्ड हो होइन। त्यहीमाथि मेरो साथीभाइहरूको हो होइन, हाम्रो केदार नेउपाने, हाम्रो सरोज, हाम्रो प्रकाश होइन, उहाँहरूको हो। त्यही भएर म प्रायः जसो चाहिँ होइन कि नोभेम्बर जिन्स नेपालकै लुगा लगाइरहेको हुन्छु, कि चाहिँ अझ अझ माथि ब्रान्डको लाउनु पऱ्यो भने म हेलिकेट नेपालमा किन्ने गरिरहेको छु होइन। हाम्रो धनुष भाइको जुन चाहिँ जमल, काठमाडौँ जमल कान्तिपथमा छ, यहाँबाट नजिकै होइन।
हजुर हजुर, एकदम हो,
म ड्रेसहरू अलिक बढी नै किनेर आउँछु, तर सेलेक्टेड ठाउँमा किन्छु कि। मेरो लुगा किन्ने ठाउँ सेलेक्टेड भने नि 50-60वटा छ फेरि किन्ने, त्यो लुगा भन्दा नि अब विषयतिर जाउँ।
एकदम। अनि है दाइ, विषयवस्तुतिर जाउँ। पक्कै पनि म ठ्याक्कै प्रवेश गरेँ। बिहान बिहान अहिले यतिखेर हामी चिया बसेर खाइरहेछौँ, तर यो दिउँसोको चिया भयो। बिहान बिहान चिया खान नपाउँदै दुर्गा प्रसाईलाई चाहिँ आज पनि फेरि करब ज्याप पारियो के।
अरे मैले भिडियो हेरिरहेको थिएँ, दुर्गा प्रसाईजीलाई समाएर हाम्रो यो जेनजी सरकार र हाम्रो जति पनि नेताहरूले चाहिँ एउटा Guinness book of the world रेकर्डमा नाम लेखाउँ भनेर हो कि होइन, अरू विकासमा केही नाम लेखाउन सकिएन।
हजुर, त्यही त भने हो। आहा,
अब दुर्गा प्रसाईलाई समाएर भए पनि नाम लेखाउँ कि भनेर यो खै लागिरहेको हो कि बुझ्न सक्दिनँ होइन।
त्यस्तै ला हो।
अहिले बिहान मैले त भिडियो हेरिरहेको थिएँ, दुर्गाजी पुरा औषधि एक मुठी औषधि खाँदै हुनुहुन्थ्यो होइन, एकदम माया पनि लाग्यो होइन।
हजुर हजुर हो। आहा,
देशकै बारेमा बोल्दा, देशवासीकै बारेमा बोल्दा होइन, पटक पटक समय राखिन्छ।
हो नि, हजुर।
अब के हो कि नि, खै कहाँ गयो चिया लिएर जाउँ न हजुर।
होइन, आउँछ आउँछ, हुन्छ, कन्टिन्यू गरौँ।
त्यही त मलाई दुःख लाग्छ होइन। अब दुर्गा प्रसाईले उठाएका धेरै कुराहरू मलाई पनि मनपर्ने मान्छे हो क्या, किनभने उहाँकै कारणले गर्दाखेरि यो ब्याङ्कको ब्याजहरू होइन कैयौँ पर्सेन्ट घटेर अहिले होइन 6% 7%मा झरिरहेछ।
ठिक छ दाइ, हो हो, माग त राम्रो छ।
त्यो कारणले गर्दाखेरि होइन दुर्गा प्रसाईले उठाएका मुद्दाहरू धेरै मलाई ठिक लाग्छ। त्यही भएर म आफू चाहिँ होइन दुर्गा प्रसाईको फ्यान हो है।
अँ
उहाँले कैयौँ विदेशमा अल्पत्र परेका मान्छेहरूलाई नेपाल ल्याउनुहुन्छ।
एकदम हो, हो
एकचोटि दुईजना मृत्युदण्ड दिइसकेको मान्छेलाई समेत उहाँकै पहलमा नेपाल झिकाइएको थियो क्या। लास्टमा त्यही दुईजना केटाहरूले दुर्गा प्रसाईको कुरा काटेर मिडियामा आइरहेको थियो, जसले आफ्नो प्राण जोगाइदियो।
हजुर, हो हो। अनि हो हो,
मृत्युदण्ड मुस्लिम कन्ट्रीमा मृत्युदण्ड पाएको मान्छेलाई उहाँको पहलमा नेपाल झिकायो।
मर्या मरै हुन्थ्यो नि दाइ। हो
तर नेपाल आउन साथ दुई चारजना भरौटेको कुरा सुनेर होइन दुर्गा प्रसाईले पैसा उठाएर खायो भनेर लगाइदियो।
एकदम हो हो।
दुर्गा प्रसाई नि म जस्तै छ, अपजसी मान्छे छ, त्यही हो।
जस्तो भनौँ न दाइ, यो चाहिँ अब भनौँ अब लगभग लगभग चुनाव अगाडि निस्किने वातावरण त देख्दिनँ नि त लगभग है, 3 दिन जति बाँकी छ।
अब दुर्गाजीलाई चुनाव पछि नै छोड्छ होला मेरो विचारमा,
हो, एक हप्ताको समय लिन्छ, यताउता केस दर्ता गराउँछ,
किनभने भोलि बिदा हो, पर्सि बिदा हो,
अनि त्यसपछि चुनाव।
त्यसपछि चुनावको बिदा हो। मेरो विचारमा चुनावको मत परिणाम आएपछि चाहिँ निकाल्ने हो कि।
त्यही त नि है, त्यस्तै लाग्यो लगभग लगभग। तर रिहाई हुनुपर्ने मान्छे हो नि त होइन?
रिहाई हुनुपर्ने मान्छे हो। तर म चाहिँ के भन्छु भने होइन, अब नहुने चुनाव हुन लागिसक्यो होइन, अब बिचमा आएर यो अब होस् के चुनाव अब होइन, अब यत्रो किन चुनावमा हुने खर्च पनि त हामीले तिरेको करबाट हुने हो होइन।
एकदम हो, त्यही त हो। तपाईँले भने जस्तो उहाँको एकदम हो,
एकातिर त हेरौँ अब हुन त होइन, जुन जोगी आए पनि कानै चिरेका हुन्, जो पनि देश बनाउँछु भनेर आउँछन् लास्टमा आफै बनेर जाने हो।
एकदम हो।
त्यही पनि हेरौँ न अब यो चुनावले के अब केही नसोचेको परिणाम ल्याउँछ कि न होइन, देश विकास हुन थाल्छ कि न।
आशावादी त हुनु पर्यो।
आशावादी त छैन, म सिधा भन्नुपर्दा।
छैन है दाइ?
यो जेनजी आन्दोलनपछि जुन सरकार बन्यो यसबाट नै आशावादी थियो नि।
एकदम हो।
भ्रष्टाचारको विरुद्ध आन्दोलन गरे बच्चाहरूले, कुन चाहिँ भ्रष्टाचारी एकजनालाई समातेको तिमीले आजसम्म?
अँ छैन दाइ हो।
ए चुनावै गराउनलाई यत्रो आन्दोलन भयो त।
दाइ भिडियो हेर्नुभयो होला नि तपाईँले, बीबीसीको भिडियो हेर्नुभयो होला तपाईँले।
हेरेँ त एक पछि यसो त काम छैन त्यो। त्यो कुन चाहिँ त्यो
हुन त तपाईँ आफै रियलमा बसेको मान्छे हो होइन, रियल आन्दोलनमा हुँदा ताक तपाईँ आफै त्यहाँनिर हुनुहुन्थ्यो प्रत्यक्षदर्शी। त्यो चाहिँ त्यहाँ भएको कुराहरू समेटेको आएको जस्तो लागेको छ तपाईँ?
होइन, 41 मिनटको भिडियो मैले पुरै हेरेँ, 10 सेकेन्ड पनि स्किप नगरिकन होइन।
आहा आहा
त्यो एकपक्षीय रूपमा आएको छ क्या, त्यहाँ अनेकौँ कुराहरू आउनु पऱ्यो नि। त्यो एउटा 23 र 24 गतेको उनीहरूले डकुमेन्ट्री बनाएपछि त्यो जुन चाहिँ प्रोड्युसर हो, जुन चाहिँ डाइरेक्टर हो, जुन चाहिँ लेखक हो होइन, तिनीहरू सब बिकेका हुन्।
एकदम हो हो
म सिधै भनिदिन्छु, सबै चिज देखाउनु पर्दैन।
एकदम।
त्यहाँ पानी बाँड्न आउने ग्रुपहरू थिए, त्यहाँ टिओबी भन्ने समूहहरू थिए, खै कहाँ गयो त?
ए हो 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 थियो, हो हो हो। सिंहदरबार जलाउने ग्रुपहरू कति भाइरल चाहिँ अब होइन भिडियोहरू आएको थियो त्यो बेलामा।
अनि हामीले जलायौँ मामु भन्ने मान्छेहरू खै
अनि यति लामो लामो खुकुरीहरू तर्साएको होइन, पुरै चाहिँ तेर्स्याएको बञ्चर तर्स
खै। अनि एक पक्षीय रूपमा पुलिसलाई मात्र दोष लगाइरहेछ कि।
एकदम हो हो।
यो चाहिँ यो आलु पाँडे डकुमेन्ट्री भन्छु म चाहिँ।
एक त आउन नहुने थियो, बेला न कुबेला आयो, चुनावको अगाडि आयो, मान्छेलाई बिथोल्ने काम हो।
त्यसमै चुनावको अगाडि यो त्यही भएर मैले भने होइन, दुर्गा प्रसाई यतिकै कराउँदैन के, सब परिचालित छन् के।
एकदम हो। अनि
म त पहिलो कुरो होइन, 21 गते म त भोट पनि हाल्दिनँ होला।
हो र दाइ?
मलाई कुन मेरो काठमाडौँ क्षेत्र नम्बर 10, क्षेत्र नम्बर 10 मा कुन पार्टीबाट कुन चाहिँ उठेको छ आजको दिनसम्म थाहा छैन मलाई।
भनेपछि तपाईँको प्रत्यक्ष अहिलेसम्म भेटघाट को के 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 थाहा पनि छैन अहिले लगभग लगभग।
कसलाई भोट हाल्ने त केही थाहा छैन, न कुनै मिडियामा आछ, न कुनै हाम्रो घर दैलोमा आछ।
अनि जय दाइ यतिखेर देशभरिको विषयमा बोलिराख्नु भएको छ, तपाईँलाई नै थाहा छैन भनेपछि।
तर मेरो एरियामा थाहा छ, कसम थाहा छैन। म कलाकार मान्छे हुँ, नाटेश्वरको कसम खाएर भन्छु होइन, कुन पार्टीबाट कुन उठाएको छ मलाई आफैलाई थाहा छैन।
त्यही त।
मलाई मात्रै होइन, मैले कति साथीहरूलाई सोध्छु थानकोटतिर होइन, तिमीहरूलाई थाहा छैन यार भन्छ।
साँच्चै यसपालि त तपाईँको काठमाडौँभन्दा बरु बाहिर बाहिर जिल्लामा अलिकति बढी फोकस भएर पनि होला होइन?
भाइरलहरूले मात्रै खायो क्या, यी भाइरल हुने जति सबले हार्दै हुन्थ्यो कि मा कसम साँच्ची नै।
त्यही त हो हो। तपाईँले भने जस्तो हो, तपाईँले भने जस्तो
अनि अब 21 गते चुनाव छ, अब मैले कसलाई भोट हाल्ने अथवा मेरो परिवारहरूलाई कसलाई भोट हाल्न लगाउने, एउटा छलफल हुन्छ नि परिवारमा।
लगाउने हो, हो नि,
अब हामीले उम्मेदवारै चिने होइन, घन्टाको भोट हाल्नु हामीले। अब
एकदम हो। के आशा गर्नु होइन?
म त हाल्दिनँ, पापको भागीदार म चाहिँ बन्दिनँ के।
आहा
कसैलाई हालिदिउँला होइन, त्यो मान्छे नम्बर 1 नामुद भ्रष्टाचारी, बलात्कारी, हत्यारा निस्क्यो भने म पनि त्यसो पापमा गइनँ।
हो हो, तपाईँ पनि हिस्सा भयो नि त त्यसको त।
बरु चुप लाएर घरमै बस्छु, टन्न मासु भात खान्छु,
एकदम हो हो।
परिवारसँग रमाइलो गरेर बस्छु। मलाई आजको दिनसम्म थाहा छैन।
अनि
चुनाव आउन 2-3 दिन बाँकी छ, त्यो बेला कोही राम्रो मान्छे उठाएछ भन्ने थाहा पाएँ भने हालिदिने हो। म त यो पार्टी ऊ पार्टी भनेर हिँड्ने मान्छे होइन, म कसैको झोलै झाम्टे पनि होइन।
हजुर हजुर हो,
यहाँ चाहिँ यो उम्मेदवारहरूलाई एउटा भ्रम के रहेछ भने होइन, फलानु पार्टीबाट उठाएको छु, हाम्रो कार्यकर्ताले हाम्रो झोलै झाम्टेले हालिहाल्छ भन्ने, खास त्यही भएर त हो, नत्र के हो त।
एकदम हो हो। होइन अहिले त मोबाइलमा पनि तपाईँको चाहिँ फोन गरी गरी भोट माग्ने सिस्टम आइसकेको छ अचम्म है, एसएमएस आइरहेको हुन्छ।
मलाई चाहिँ आएको छैन। यदि राम्रो मान्छे उठाएको छ भने अझ पनि टाइम छ, फोन गर्दा हुन्छ।
एकदम हो।
म घर परिवारलाई भन्न सक्छु, आफन्तहरूलाई भन्न सक्छु, साथीभाइहरूलाई भन्न सक्छु।
तपाईँलाई कन्भिन्स गर्नु पर्यो अनि त्यसपछि भइहाल्छ।
मलाई कन्भिन्स गर्ने होइन, राम्रो मान्छे हो कि होइन हामीलाई थाहा भइहाल्छ नि। राम्रो मान्छे छ भने त साथीभाइ आफन्त सबलाई भन्छु, जुन मेरो टन्नै छन् फेरि।
एकदम हो। तपाईँले त एउटा भिडियोमा बोल्दै पुगिहाल्यो नि त है, होइन?
अनि
फलाना उठ्दैछ अरे मात्रै भनिदियो भने नि।
मैले यत्रो देशभरका उठेका उम्मेदवारहरूलाई बोलिदिरहेको हुन्छु होइन, पदम गिरी, बालेन शाह, महेश बस्नेत, गगन थापा, ऋषि धमलादेखि पूर्व पश्चिम उत्तर दक्षिण सबैको उम्मेदवारको बारेमा बोल्दैछ कि होइन, आफ्नै एरियाको बारेमा मलाई थाहा छैन।
एकदम हो हो, हजुर हो। अनि
अनि त्यस्ता मान्छेहरूले देश विकास गर्छ भनेर म पत्याएर भोट हाल्छु त। म जो आफूलाई मत माग्न म यस्तो मान्छे हुँ भनेर देखाउन सक्दैन भने त्यसले देश परिवर्तन गर्छ, नीति नियम बनाउँछ, त्यसले यत्र पनि बनाउँदैन।
त्यही त भने हो। हजुर पक्कै पनि हो,
भोलिले गर्दाखेरि केही नराम्रो समाचार सुन्न नपाइयोस्।
नपरोस् हो हो,
अनि 21 गते राम्रोसँग मतदान होस्, किनभने मतदानको बेलामा नि यहाँ धेरै मान्छे ढोकेर बसिरहेको हुन्छ कि कसरी देशलाई अशान्ति बनाउने भनेर।
एकदम
त्यस्ता मान्छेहरू सावधान, राम्रो मान्छेहरूलाई भोट हाल्नु होला, पार्टी सार्टी नभन्नुहोस्, यो ऊ नभन्नुहोस्। राम्रो मान्छे उठाएछ भने होइन, स्वतन्त्रै उठाएको छ भने नि भोट हालिदिनुहोस्। र अब यता एकदम वार पनि चलिरहेको छ होइन, हाम्रो जति पनि विदेशमा हुने नेपाली दाजुभाइहरू हुनुहुन्छ एकदम सुरक्षित ठाउँमा रहनु होला होइन, एकजुट भएर रहनु होला, त्यही भन्न चाहन्छु।
एकदम हो।
धन्यवाद, नमस्ते।
हस्, धेरै धेरै धन्यवाद।